स्वागतम। यो शिक्षा नित्यकर्ममा प्रवेश गर्न चाहने जिज्ञासुका लागि हो। प्रारम्भिक शिक्षा भएकाले विधिहरूलाई छोटो बनाएर राखिएको छ। सबै कुरा राम्ररी बुझाउन पर्ने हुँदा भिडियो केही लामो बनेको छ। अध्ययन गर्दै गर्दा सबै पेजहरूको स्क्रिनसट गरेर राख्नुहोला। यस्तै प्रकारका भिडियोहरू प्राप्त गर्नका लागि हाम्रो युट्युब च्यानललाई सब्स्क्राइब गर्नुहोला।
सर्वप्रथम हाम्रो दिनको सुरुवात बिहानबाट हुन्छ। हामी सायंकालमा शयन गरिसकेपछि बिहानमा जाग्छौँ। जागिसकेपछि हामी हाम्रो संस्कार, हाम्रो कर्म त्यसपछि सुरु हुन्छ। त्यो जुन कर्म गर्छौँ, दिनदिनै जुन कर्म गर्छौँ त्यसलाई नित्य कर्म भनिन्छ। र त्यही नित्य कर्म सम्बन्धी अहिले हामीले सिक्दै गरेको भएर त्यसको शिक्षा यो हो। र यसको शीर्षक पनि हामीले त्यही अनुसारले नित्य कर्म शिक्षा भनेर राखेका छौँ। जुन हामीले नित्य कर्म गर्नुपर्ने हो, दिनदिनै गर्नुपर्ने हो, त्यो शिक्षा यो हो। बिहान उठ्ने बित्तिकै के गर्ने भन्ने पहिलो प्रश्नमा हाम्रो उत्तर छ हात हेर्ने, हैन? बिहान उठेपछि हात हेर्ने। प्रातरुत्थानानन्तरं स्वकरावलोकनम। बिहान उठिसकेपछि हामीले करको, हातको अवलोकन गर्ने। अब हातमा हेरेर यसरी हेर्ने, यहाँ फोटोमा पनि हामी देख्न सक्छौँ। यसरी हेरेर के भन्ने भन्दा म यसलाई भन्छु, हजुरहरू एकजनाले यो उच्चारण गर्नुहोला है त। हजुरहरूले पनि यसरी नै यो कुराहरू भन्ने। ओम
ॐ
कराग्रे वसते लक्ष्मीः
कराग्रे वसते लक्ष्मीः
करमध्ये सरस्वती
करमध्ये सरस्वती
करमूले स्थितो ब्रह्मा
करमूले स्थितो ब्रह्मा
प्रभाते करदर्शनम्।
प्रभाते करदर्शनम्।
यसरी हामीले प्रातःकालमा यो मन्त्र भन्दै करको हातको दर्शन गर्छौँ। अब हातको दर्शन गर्दै गर्दा यो श्लोकमा जे भनिएको छ त्यो अनुसारले गर्छौँ। कराग्रे भनेको करको अग्रभागमा लक्ष्मी वसते, लक्ष्मीजीले निवास गर्नुहुन्छ। अग्रभाग भनेको यो भाग, यहाँ लक्ष्मीजीले निवास गर्नुहुन्छ भन्दै गर्दा हामीले त्यहीँ हेरेर त्यहीँ ध्यान दिन्छौँ र लक्ष्मीजीको स्वरूपलाई त्यहाँ सम्झिन्छौँ। त्यस्तै प्रकारले करमध्ये सरस्वती, करको बीच भागमा सरस्वती माताज्यूले निवास गर्नुहुन्छ, विद्याकी अधिष्ठात्री। त्यही भएर हामीले बीचमा हेर्छौँ र सरस्वती मातालाई, माताजीको त्यहाँ स्वरूपको परिकल्पना गर्छौँ र हामीले विद्या सम्बन्धी परिकल्पना पनि त्यहाँ गर्छौँ। र करमूले स्थितो ब्रह्मा, करको मूल भागमा ब्रह्माजीको ध्यान गर्छौँ र ब्रह्माजीलाई पनि त्यहाँ सम्झिन्छौँ। सृष्टिकर्ता ब्रह्माजी, जसको कारणले गर्दा हामी अहिले यो संसारमा छौँ। र यसरी सबै हातको करको अग्रभागदेखि मूल भागसम्म सबै हातको हामीले अध्ययन गर्छौँ। र प्रभाते करदर्शनम, यसैलाई हाम्रो आचार प्रदीप नामको ग्रन्थमा भनिएको छ। यो श्लोक आचार प्रदीपमा छ। र यसैको साधारण संस्कृत भाषामा वाक्यहरू लेखिएका छन्। कराग्रे लक्ष्मीः निवसति, करमध्ये सरस्वती निवसति, करमूले ब्रह्मा स्थितः अस्ति। अतः यी सबै तीन देवताहरू हाम्रो करको अलग अलग भागमा भएकाले हामीले प्रातःकालमा हातको दर्शन गर्छौँ र हातको दर्शन गर्नाले तत्त देवताको पनि हामीले हातमा दर्शन गर्छौँ। हाम्रो दिन मङ्गलमय हुन्छ र हामी अघि बढ्छौँ। यसरी हामीले हात हेर्छौँ। अब हात हेरिसकेपछि के गर्ने भन्ने अर्को प्रश्न हुन्छ। हात हेरिसकेपछि अब हामीले भूमिमा टेक्नु छ। भूमिलाई पनि हामीले देवता मान्ने भएकाले हाम्रो माता समान मान्छौँ। र प्रातःकालमा हामी उठिसकेपछि हामी भूमि मातालाई पनि देवता समान मान्ने भएकाले हामीले फेरि भूमि माताको वन्दना गर्छौँ। हे माताजी, मैले हजुरमाथि पाउ राख्न जाँदैछु, यो पाउ राख्दै गर्दा मलाई क्षमा दिनुहोला भनेर हामीले फेरि भूमि मातालाई यहाँ देखाए जसरी नै ढोग गरेर माताजीलाई प्रार्थना गर्छौँ। यसरी नै हामी ढोग गर्छौँ र यो उच्चारण म गर्छु। हजुरहरूले माइक अन नभएपछि पनि गर्नुहोला, एकजनाले साथमा गर्नुहोला है त। ओम
ॐ
समुद्रवसने देवी
समुद्रवसने देवी
पर्वतस्तनमण्डिते
पर्वतस्तनमण्डिते
विष्णुपत्नी नमस्तुभ्यं
विष्णुपत्ने नमस्तुभ्यं
पादस्पर्शं क्षमस्व मे
पादस्पर्शं क्षमस्व मे।
भनेर यसरी हामीले प्रार्थना गर्छौँ। अब यो प्रार्थना गर्दा के भनेका छौँ भन्दाखेरि, हे समुद्रमा निवास गर्नेवाली देवी, पृथ्वी माताजीको निवास कहाँ छ? समुद्रमा छ। पृथ्वी समुद्रमा छ भनिन्छ नि है, त्यही भएर। अनि पर्वत जस्ता हजुरका स्तनहरू छन्, पर्वत स्वरूप नै हजुरका स्तनहरू हुन्। पृथ्वी माता हुनुभयो भने यो पृथ्वीमा नै हजुरका अङ्गहरू छन् र हामीलाई पालन गर्ने हजुरका के हुन्? यी पर्वतहरू हुन्। पर्वतद्वारा हामी पालित छौँ, स्तनद्वारा बल्ल बच्चा पालित हुन्छ। त्यसैले विष्णु पत्नी, हे विष्णु भगवानकी पत्नी स्वरूप हैन, भगवानका श्रीदेवी र भूदेवी पत्नी हुनुहुन्छ। भूदेवी भनेको पृथ्वी देवी, हजुरलाई नमस्कार छ। म हजुरको पादस्पर्श गर्दैछु हैन, म आफ्नो पादद्वारा हजुरलाई स्पर्श गर्दैछु। त्यही भएर म पहिला के गर्छु, हजुरलाई हजुरको पाउको स्पर्श म गर्छु, मलाई क्षमा गर्नुहोला भनेर यसरी हामीले प्रार्थना गर्ने। यो श्लोक मदन पारिजातः भन्ने ग्रन्थमा छ। र यसरी हामीले पृथ्वी मातालाई पनि ढोगिसकेपछि अब हामीले पृथ्वीमा पाउ राख्छौँ र पाउ राखिसकेपछि हामी बाहिर निक्लिन्छौँ। त्यहाँदेखि अब बल्ल शय्याबाट हामी बाहिर पाउ राख्छौँ त्यो मन्त्र भनिसकेपछि। अब यसपछि हामीले दन्त धावन गर्नु छ, दाँत माझ्नु छ। दाँत माझ्नुभन्दा पहिला हामीले दाँत माझ्ने कुराको प्रार्थना गर्छौँ। यो पहिला दतिउनद्वारा गर्ने गरिन्थ्यो, अहिले हामीले ब्रस गर्छौँ, तैपनि हामी के गर्छौँ, यो वनस्पतिद्वारा हामीले गर्दैछौँ भनेर परिकल्पना गर्दै त्यो वनस्पतिको हामीले प्रार्थना गर्छौँ। हाम्रो मञ्जनहरू कुनै न कुनै वनस्पतिद्वारा नै बनिएका हुन्छन्, त्यसैले त्यहाँ वनस्पतिको परिकल्पना गरेर हामीले फेरि यो श्लोक भन्छौँ र वनस्पति भगवान खुसी हुनुहोस् भनेर प्रार्थना गर्छौँ। ओम
ॐ
आयुर्बलं यशो वर्चः
आयुर्बलं यशो वर्चः
प्रजा पशु वसूनि च
प्रजा पशु वसूनि च
ब्रह्म प्रज्ञां च मेधां च
ब्रह्म प्रज्ञां च मेधं च
त्वन्नो देहि वनस्पते।
त्वं नो देहि वनस्पते।
यस्तो भनेर हामीले वनस्पति देवतालाई प्रार्थना गर्छौँ। हे वनस्पति देवता, हे वनस्पते, आयुः, बल, यश, कीर्ति, वर्चः भनेको कीर्ति, प्रजा भनेको सन्तान, पशु पशुहरू, वसु धन, ब्रह्म प्रज्ञा ब्रह्म सम्बन्धी चिन्तन ज्ञान, त्यस्तै प्रकारले मेधा, मेधा भनेको धारणावती मेधा, धारणा गर्न सक्ने, सबै कुरा सुन्ने बित्तिकै सबै कुरा लिन सक्ने त्यस्तो खाले बुद्धि पनि त्वं तिमीले नह हामीहरूलाई देही दिनुहोस् भनेर वनस्पतिलाई प्रार्थना गर्छौँ। वनस्पति देवता हामीलाई यो यो कुराहरू प्रदान गर्नुहोस्, हामी हजुरद्वारा हामीले दन्त धावन गर्दैछौँ भनेर प्रार्थना गर्छौँ।
यसरी यो प्रार्थनाको श्लोक विश्वामित्र कल्पमा लेखिएको छ। र हामीले एउटा अर्को कुरा यहाँ सक्छौँ भनेपछि हामी र सम्भव छ र हामीमा उपलब्ध छ भनेपछि हामीले यस्तै प्रकारको निमको यो दतिवनद्वारा नै, वनस्पतिको दतिवनद्वारा नै हामीले दन्त मञ्जन गरौँ, दाँतलाई धावन गरौँ, शुद्ध गरौँ। त्यो गर्दा एकदम राम्रो हुन्छ है। यसरी हामीले दन्त धावन गर्छौँ र दन्त धावन गरिसकेपछि अझ अब हामी शौचको लागि जान्छौँ। शौच गर्नु छ। शौच भनेको मलमूत्र आदि त्याग गर्नु छ। साँझ खाएको कुराहरू, पचेका कुराहरूलाई त्याग गर्नु छ। यो पनि हाम्रो संस्कार हो। जति पनि हामीले संस्कार गर्दैछौँ यी हामीले अहिले पनि गर्दैछौँ, अहिले पनि नगरेको छैन, गरि नै रहेका छौँ। तर अहिले हामीले गर्नुमा त्यही क्रिया मात्र गरेका हौँ, क्रियाभन्दा अरू केही गरेनौँ। तर हामीले नियमतः नियम जे भनिएको छ त्यो अनुसारले गऱ्यौँ भने त्यो पनि हाम्रो संस्कार अन्तर्गतको कर्म हो र त्योबाट पनि हामीलाई पुण्य मिल्छ। त्यसैले हामीले सबमा गर्न आवश्यक छ। जस्तै एकजना व्यक्ति दिनदिनै उठेर एउटा सारा सहरभरि घुम्ने गर्थे कि, अनि त्यसपछि ती व्यक्ति यत्तिकै घुम्थे। तर एक दिन साधुसँग भेट भएपछि साधुले भन्नुभयो, हेर बाबु, तिमी यो सहरभरि घुम्छौ, तर के गर अबदेखि भन्दा म यो सहरभरि परिक्रमा गर्दैछु, नगर परिक्रमा गर्दैछु, यो कल्पना गरेर घुम। अब ऊ पहिला पनि घुम्थ्यो, अब पनि घुम्छ, तर अहिले उसले के गर्छ, सङ्कल्प गरेर घुम्छ, मैले नगर परिक्रमा गर्दैछु। पहिला पनि घुमेको ऊ क्रिया मात्र गर्दैथ्यो, तर अब घुमेकोले उसले के गर्यो, सत्कर्म गर्दैछ। हाम्रो गुरुजीकै कथा हो यो। एकजना व्यक्ति थिए र हाम्रै अगाडि गुरुजीले उहाँलाई भन्नुभएको थियो र त्यसपछि उहाँलाई हामीले सोद्धा कहाँ के गर्दै हुनुहुन्छ भन्दा म अहिले नगर परिक्रमा गर्दैछु बाबु, यो मेरो सङ्कल्प थियो भनेर भन्नुहुन्थ्यो हैन। यसरी यो हामीले सङ्कल्प गऱ्यौँ र नियमतः केही गऱ्यौँ भनेपछि त्यसको हामीलाई फल प्राप्त हुन्छ है। अब हामी शौच विधिमा के के गर्ने भन्दा यहाँ धेरै विधि नभएकाले यहाँ केही गर्ने मात्र छन्, यहाँ मन्त्रहरू नभएकाले हामीले त्यसमा बुदागत रूपमा नेपालीमै लेखेका छौँ। यी कुराहरू श्लोकमा पनि छन्, प्रमाणिक श्लोकहरूमा छन्, स्मृतिका कुराहरू हुन्। यसलाई हामी नेपालीमा लेखेका छौँ, हजुरहरू हेर्न सक्नुहुन्छ है। प्रातः उठिसकेपछि शौचालयमा गएर शौचालयमा जाने र दायाँ कानमा जनै बेरेर, दायाँ कानमा जनै बेर्ने यहाँ फोटोमा पनि हामी देखिरहेका छौँ। र यसरी जनै बेरेर मौन रही थुक ननिल्ने र नथुकेर, थुक निल्न पनि हुँदैन त्यो समयमा र थुक्न पनि हुँदैन। यसरी हामी के गर्छौँ, शौच गर्छौँ। यो शौचको मेन विधि भयो। यसपछि अब शौच गर्दा कुन कुन अरू नियमहरू छन् भन्दा उज्यालो नहुँदै शौच गर्दा उत्तर फर्काने, यदि अँध्यारै अवस्थामा हामीले गर्दैछौँ भनेपछि उत्तर फर्किएर शौच गर्नुपर्छ र उज्यालो भइसकेपछि शौच गर्दा दक्षिण फर्किएर शौच गर्ने भनेर यो पनि स्मृतिकै कुरा हो। 6 कक्षाको हजुरहरूले पाठ्यक्रममा हेर्नुभयो भने यसको श्लोकहरू सहित पनि पाइन्छ। त्यस्तै शौच गरिसकेपछि शुद्धसँग हात धुने, अब त्यहाँ माटोले हात धुने, कतिचोटि हात धुने भन्ने नियमहरू पनि छन्। ती कुराहरू अहिले साबुनको जमाना आएको भएर सबैलाई सम्भव नहोला भनेर त्यो कुरा राखिएको छैन। र त्यो शुद्धसँग हात धोइसकेपछि 16 पटक कुल्ला गर्नुपर्दछ। 16 पटक कुल्ला गर्ने। बिहान मल त्याग गर्दै गरिसकेपछि 16 पटक कुल्ला गरिन्छ। दिउँसोमा पनि हजुरहरूले मल त्याग गर्नुभयो भने 16 पटक कुल्ला गर्ने। र मूत्र त्याग गर्दा पनि कानमा जनै राखेर मौन भएर गर्ने र हात धोएर 4 पटक कुल्ला गर्ने। यसरी मूत्र त्याग गर्दा 4 पटक कुल्ला गर्ने र शौच गरिसकेपछि 16 पटक कुल्ला गर्ने। यसरी यो गरिसकेपछि अब हामी यसपछिको कर्म गर्नको लागि तयार हुन्छौँ। अनि हजुरहरू दिउँसो पनि यदि शौच गर्नुहुन्छ भनेपछि पनि दिउँसो शौच गरिसकेपछि पनि हामीले स्नान गर्न आवश्यक छ। शौच गर्न जाँदै गर्दा दिउँसोको समयमा सबै कपडा खोलेर त्यो जाने बेला जुन निश्चित कपडा छ एउटा अलग कपडा बनाएर निश्चित कपडा मात्र शौच गर्दा लगाउने र अन्य नलगाउने, त्यो शौच गर्दाखेरि त्यही लगाएर मात्र जाने र शौच गरिसकेपछि त्यसलाई धोएर सुकाइदिने।
अनि यो बानी हाम्रो हुनु आवश्यक छ। यो यहाँ नलेखिएको कर्म हो, आफूले जान्नुपर्छ है त। यसपछि स्नान विधि, हामीले स्नान कसरी गर्ने भन्ने विधि छ। दन्तधावन तथा शौचपछि नदी अथवा स्नान गृहमा गएर, स्नान गृहमा अथवा नदी तलाउ आदि नजिकमा छन् भने त्यहाँ जाने, अनि पूर्वमुख गरेर तलको मन्त्रले गङ्गा आदि नदीको स्मरण गर्दै, गङ्गे च यमुने चैव भन्ने यो मन्त्रले गङ्गा आदि नदीको स्मरण गर्दै स्नान गर्ने जलमा नदीहरूले प्रवेश गरेको कल्पना गर्ने। यहाँ भनिएका गङ्गा, यमुना, गोदावरी, सरस्वती आदिले आएर यो मेरो जलमा प्रवेश गर्दै हुनुहुन्छ यस्तो कल्पना गर्ने र कल्पना गरिसकेपछि पूर्वाभिमुख नै भएर स्नान गर्ने, पूर्वतिर नै फर्किएर स्नान गर्ने। अब यहाँ पूर्वतिर फर्केर स्नान गर्ने, यदि नदीमा हुनुहुन्छ भनेपछि जताबाट नदी बगेर आउँदैछ त्यतातिर पनि फर्केर स्नान गर्न सक्नुहुन्छ। नदीको लागि दुईवटा नियम हुन्छ, एउटा प्रवाहाभिमुख भएर, एउटा पूर्वाभिमुख भएर। यसरी दुई तरिकाले हामीले नदीमा स्नान गर्न सक्छौँ। स्नान गर्दाखेरि अब गङ्गाजीलाई सम्झिने मन्त्र छ, यो म उच्चारण गर्छु, हजुरहरूले पनि उच्चारण गर्न सक्नुहुन्छ है त। ओम
ॐ
गङ्गे च यमुने चैव
गङ्गे च यमुने चैव
गोदावरी सरस्वती
गोदावरी सरस्वती
नर्मदे सिन्धु कावेरी
नर्मदे सिन्धु कावेरी
जलेस्मिन् सन्निधिं कुरु।
जलेस्मिन् सन्निधिं कुरु।
यसरी हामीले प्रार्थना गर्छौँ र प्रार्थना गरिसकेपछि पूर्व फर्किएर स्नान गर्छौँ। अब स्नान आदि गर्दै गर्दा अर्को कुरा हाम्रो सम्झिने कुरा के छ भन्दा, स्नान गर्दा, भोजन गर्दा अनि शौच गर्दा हामीले शिखा खोल्नुपर्छ। शिखा पारेका छौँ भनेपछि शिखालाई खोलेर अनि बल्ल हामीले यी कर्महरू गर्छौँ। अब हामी स्नान गरिसकेपछि शुद्ध भयौँ, शुद्ध भएर आयौँ। अब हामीले के गर्न आवश्यक छ भन्दा ती नित्य कर्महरूमध्ये केही माङ्गलिक कुराहरूको हामी दर्शन गर्छौँ। यहाँ फोटोमा कुराहरू केही देखिराख्नु भएको छ हजुरहरूले। यी कुराहरूलाई हामीले के गर्छौँ भन्दा घरमा ल्याएर राख्छौँ, एउटा देखिने ठाउँमा, पूजा गर्ने ठाउँमा राख्छौँ र त्यो राखेर अनि हामीले प्रातःकालमा दर्शन गर्छौँ। यी माङ्गलिक चिज हुन्। यही कुराहरूलाई यहाँ श्लोकमा भनिएको छ है त। रोचनम चन्दनम हेम मृदङ्गम दर्पणम मणिम गुरुमग्निं रविं पश्येन् नमस्येत प्रातरेव हि भनेर कात्यायनजीले यो कुरा भन्नुभएको छ। अब यसमा क्रमशः श्लोकमा रोचनम भनेपछि रोचन भनेको गोरोचन हो, चन्दन भनेको चन्दन हो, हेम भनेको सुन। हामीले क्रमशः तलमाथि हेर्न सक्छौँ। मृदङ्ग क्रमशः राखिएका छन्। मृदङ्ग भनेको मादल, दर्पणम भनेको ऐना, मणिम भनेको मणि, गुरुम भनेको गुरु, आफ्नो गुरुजी, आफूलाई मन्त्र दिने गुरुजीको फोटो राखेर बिहानमा दर्शन गर्ने, आफूलाई शिक्षा दिने गुरुजीको फोटो राखेर दर्शन गर्ने, अग्निम अग्निको दर्शन चाहिँ दिन सबैको नियम अनुसारले ब्रह्मचारीले अनि गृहस्थीले दिनदिनै हवन गर्नुपर्ने हुन्छ। हवन गरेर अग्निको दर्शन गर्ने भन्न खोजिएको हो। तर अब अहिले त्यस्तो नियमहरू पालना गर्ने धेरै छैनौँ, त्यही भएर फोटै राखेर भए पनि कमसेकम दर्शन गर्ने। अथवा बिहानमा भगवानको आरती गरिएको हुन्छ नि, आरती गर्दै गर्दा अग्निको त्यहाँ पनि दर्शन गर्ने र रविम सूर्यको दर्शन गर्ने। हामीले हिजो सन्ध्यावन्दन र सूर्य अर्घ दान दिने विधि पढ्यौँ, त्यसमा सूर्यलाई जलदान दिँदाखेरि सूर्यको दर्शन भइ नै हाल्छ। यसरी यी कुराहरूलाई पश्येत दर्शन गरोस् र नमस्येत नमस्कार पनि गरोस्। कहिले? प्रातः एव, प्रातः कालमा नै, बिहानमा नै गर्ने भनेर कात्यायनको वचन अनुसारले हाम्रो यो कुरा राखिएको छ। अब हामीले यो सबै गरिसक्यौँ। अब हाम्रो एउटा क्रमको कुरा सकिसक्यो। यसपछि हामीले बिहानमा उठ्यौँ, हात हेऱ्यौँ, अनि त्यसपछि फेरि हामीले भूमि माताको प्रार्थना गऱ्यौँ, अनि दाँत माझ्नको लागि वनस्पतिको प्रार्थना गऱ्यौँ, अनि त्यसपछि शौच गऱ्यौँ। शौच गरिसकेपछि इत्यादि सबै कुरा सकेर अब हाम्रो सबै यो कर्महरू सकिए हैन, बिहानको कर्महरू। अब यो त्यो सकिसकेपछि हामी के को कुरामा हामी चुप्प लागेर बस्नुपर्छ कि कुनै कुराहरूमा हामी बोल्न हुँदैन। अब त्यो बोल्न नहुने ठाउँ पनि हामीले थाहा पाउन आवश्यक छ। कुन ठाउँमा चाहिँ चुप्प लागेर बस्ने, यहाँ म बोल्न आवश्यक छैन, यहाँ मलाई शास्त्रले बोल्न रोकेको छ भन्ने कुरा थाहा पाउनुपर्छ। त्यसको लागि यो मौन धारण छ, कहाँ कहाँ हामी चुप्प लागेर बस्छौँ भन्ने कुरा यो अङ्गिरा ऋषिजीले भन्नुभएको छ। यही अङ्गिरा ऋषिजीको यो श्लोक हो। श्लोक म उच्चारण गर्छु। श्लोक पनि हजुरहरूले जान्न आवश्यक छ, आफूले जान्न र अरूलाई सिकाउनको लागि, दुवैको लागि यो आवश्यक छ है त। सन्ध्ययोरुभयोर्जाप्ये
सन्ध्यायोरुभयोर्जाप्ये
भोजने दन्तधावने
भोजने दन्तधावने
पितृकार्ये च दैवे च
पितृकार्ये च दैवे च
तथा मूत्रपुरीषयोः
तथा मूत्रपुरीषयोः
गुरूणां सन्निधौ दाने
गुरूणां सन्निधौ दाने
योगे चैव विशेषतः
योगे चैव विशेषतः
एतेषु मौनमातिष्ठन्
एतेषु मौनमातिष्ठन्
स्वर्गं प्राप्नोति मानवः
स्वर्गं प्राप्नोति मानवः।
भनेर यसरी अङ्गिराजीले यो भन्नुहुन्छ। हजुरहरूले यो श्लोक उच्चारण गर्दै गर्दा पनि यसको अर्थ थाहा पाउनुभयो होला है। यहाँ सजिलो शब्दहरूमा भनिएको छ। उभयोः सन्ध्यायोः, बिहान साँझको सन्ध्याकालमा अथवा सन्ध्याको उपासना गर्दै गर्दा, हामीले सन्ध्या विधि पढ्यौँ, त्यो सन्ध्या गर्दै गर्दा अथवा बिहान र साँझको सन्ध्याकालमा हामी मौन बस्नुपर्छ। र जाप्य जप गर्दाखेरि अरू केही बोल्न हुँदैन। भोजने भोजन गर्दा मौन बस्नुपर्छ। दन्त धावने दाँत माझ्दा, पितृकार्य पितृको श्राद्ध आदि गर्दाखेरि चुप्प लागेर बस्नुपर्छ। ब्राह्मणले जे भन्नुहुन्छ त्यो मात्र गर्नुपर्छ र आवश्यकता नभइकन धेरै बोल्न हुँदैन। दैवे देव कार्यमा पनि गरिँदैछ भनेपछि, भगवानको आरती गरिँदैछ, भगवानको सेवा गरिँदैछ भनेपछि हामी त्यहाँ धेरै अन्यथा अरू कुरा बोल्ने होइन। मन्त्र उच्चारण छन् भनेपछि हामीले मन्त्र उच्चारण गर्न सक्छौँ त्यो बेला। तथा त्यस्तै प्रकारले मूत्र त्याग गर्दा र पुरीष भनेको मल त्याग गर्दा दुईवटा समयमा पनि मौन बस्नुपर्छ, बोल्न हुँदैन। जब हामी शौच गर्न गयौँ र आएर हामीले जतिखेरसम्म हात धुँदैनौँ, कुल्ला गर्दैनौँ 16 पटकसम्म, अथवा मूत्र त्याग गर्दा 4 पटकसम्म हामी मौन रहन्छौँ त्यो बेलासम्म। अनि बल्ल कानबाट जनै निकाल्छौँ अनि बल्ल बोल्न थाल्छौँ। गुरुणाम सन्निधौ, आफ्नो आफ्नो गुरुको नजिकमा आउँदाखेरि पनि हामी बोल्न हुँदैन। आवश्यकता भएपछि गुरुले भनेपछि बल्ल बोल्नुपर्छ। दाने दान गर्दै गर्दा, योगे योग गर्दै गर्दा, अब अहिले त योग भनेपछि त्यही योगा शब्द बनाएर पाश्चात्यले अनि त्यसपछि योगा गर्छौँ। अहिले त हामीले योग पनि गर्दैनौँ। योग भनेको भगवान्सँग जोड्ने कुरा हो, योगा भनेको हात खुट्टा चलाउने कुरा मात्र हो। र भगवान्को ध्यान आदि गर्दै गर्दा अष्टाङ्ग योगहरू छन्, तिनको पालन गर्दै गर्दा हामी के गर्छौँ? मौन रहन्छौँ। अहिले त योगामा पनि मौन नै रहने भन्छन् है। त्यो योगा होइन, योग हो है। हामीले शब्द थाहा पाउनुपर्छ। यो बिगारिएको शब्द हो, यो संस्कृत शब्दकोशमा पनि छैन र कहीँ पनि छैन। यो बन्दै बन्दैन योगा शब्द, योग मात्र बन्छ।
एतेषु यी कुराहरूमा मौनम आतिष्ठन्, मौनतालाई धारण गर्यो भने स्वर्गम प्राप्नोति मानवः, स्वर्गलाई हामीले प्राप्त गर्न सक्छौँ, स्वर्ग पुग्छौँ। अब यसपछि हामीले मौन बस्ने कुरा थाहा पाएपछि हामीले सन्ध्या गर्नुपर्छ। अब हैन, हाम्रो सन्ध्या गरिसकेपछि यो हामीले हिजो अध्ययन गरेकाले त्यसलाई आज फेरि अध्ययन गर्दैनौँ, यसको विधिलाई हेर्छौँ। हजुरहरूले विधिलाई हेरेर अनि अगाडि बढ्न सक्नुहुन्छ। र यो सन्ध्या विधि जसले सिक्नु भएन उहाँहरूले हिजो दोस्रो दिनको डेमो भिडियोमा यसको हामीले नियम सबै भनेका छौँ कसरी गर्ने भनेर। तत्पश्चात हामीले सन्ध्या गरिसक्यौँ भने अब हाम्रो आउँछ भोजनको समय आउँछ। अब हामीले भोजन गर्नु छ। भोजन गर्दै गर्दा के के गर्ने भन्ने नियम यसमा छन्। सर्वप्रथम त यो भोजन विधि, भोजन गर्ने विधि हामीले खाइरहेकै छौँ होइन, यसमा पनि कस्तो विधि होला भन्ने जस्तो लाग्ला, तर पनि यसमा पनि केही नियमहरू छन्। नियमलाई गऱ्यौँ भने यो हामीले भात खाएको होइन, भगवान्को प्रसाद खाएको हो है। अब भोजन गर्दा सर्वप्रथम के गर्ने भन्दा त्यो जुन भोजन तयार भयो त्यसलाई एउटा अलग पात्र बनाउने भगवान्को लागि, अनि अलग पात्र बनाएर त्यसमा सबै पस्किएर तुलसी राखेर भगवान हुनुहुन्छ, भगवानलाई पूजा गर्ने गरेको छ, स्थापना गरिएको छ। यदि घरमै हुनुहुन्छ भने त सम्भव छ, बाहिर रुम लिएर बस्दै हुनुहुन्छ भनेपछि भगवानलाई स्थापना नगरिएको हुनसक्छ। त्यो अवस्थामा त्यो एउटा भगवानको फोटो ल्याएर राख्ने भान्सामा पनि, र भान्सामा राखेर त्यहाँ तुलसी पनि राख्ने र त्यो तयार गरिएको प्रसाद भोजनमा तुलसी राखिदिने र तुलसी राखिदिएर भगवानलाई भोग लगाउने। त्यसपछि भगवानले खानुहोस् भनेर भगवानलाई खुवाएर त्यसपछि बल्ल त्यो जुन भगवानलाई भोग लगाइयो त्यसलाई आफ्नो सबैको भागमा थोरै थोरै राखेर अनि बल्ल अरू भाग पस्किने। यसरी हामीले प्रसादी बनाएर पस्किन्छौँ। भगवानलाई चढाइसकेपछि त्यो पनि प्रसाद बन्छ। र यसरी गऱ्यौँ। अब हामीले चाहिँ के के गर्ने त भनेर भन्दाखेरि यहाँ महाभारतमा भनिएको यो श्लोक हो, महाभारतको पञ्चाद्रह भोजनम कुर्यात् प्राङ्मुखो मौनमास्थितः। पञ्चाद्रह भनेको पाँचवटा ठाउँमा, आद्र भनेको भिजाएर, पाँचवटा ठाउँ भिजेको हुनुपर्छ हामी खानु बस्नुभन्दा पहिला। के के भन्दा दुईवटा हात, दुईवटा खुट्टा र मुख, यी पाँचवटा अङ्गहरू भिजाउने मतलब धुने, धोएर बल्ल भोजन गर्ने। अनि भोजन गर्दा के गर्ने? प्राङ्मुख, पूर्वमुख गरेर बस्ने। अनि मौनमा स्थितः, मौन भएर भोजन गर्ने। जहाँ पनि भोजनमा त मौनतालाई नै भनिन्छ, तर सबभन्दा धेरै कलह भोजन गर्दै हुन्छन्। अरू बेला भेट नभएको मान्छे पनि त्यतिखेरै हुन्छन् र त्यतिखेरै धेरै कलह गर्दै, धेरै बाहिरका कुरालाई सम्झिँदै, सुन्न हुने नहुने, अनि कतिले समाचार लगाएर खान बस्नुहुन्छ। यो बानी झन् नराम्रो बानी हो है। समाचारमा के कुरा आउँछन्, राम्रा नराम्रा सबै कुरा आउँछन् समाचारमा, समाचार लगाएर खाने गर्नुहुन्छ होइन, यो ठिक होइन। आनन्दले शान्त वातावरण गरेर खानुपर्छ। अब यहाँ यस्तो रङमा यहाँ संस्कृतमा पनि भनिएको छ, तर हामी के गर्छौँ, यस्तो रङवाला, यो निलो रङवालालाई हेर्छौँ, यसमा नेपालीमा लेखिएको छ। जहाँ आवश्यक छ त्यहाँ हामीले संस्कृतका पनि केही वाक्य राखेका छौँ। यहाँ जति पनि नेपालीका वाक्यहरू राखिएका छन् यो विधिमा संस्कृतका नै वाक्य छन्। यहाँ हजुरहरूलाई सजिलो होस् भनेर हामीले यहाँ फेरि संस्कृत नेपाली सबै राख्दाखेरि हल्का गज्याङ गुजुङ देखिन्छ, त्यही भएर हामीले नेपालीलाई मात्र राखेका छौँ। अब यो विधि के छ भोजन गर्दा भन्दा उपवस्त्र सहित धोती लगाएर, धोती मात्र लगाएर बस्न हुन्न, माथि उपवस्त्र पनि एउटा हुनुपर्छ शरीरमा। अनि उपवस्त्र भनेको माथिको ओढ्ने वस्त्र अथवा धोती लगाएर पाद पाउ हैन, हस्त अनि पाउ मुख धोएर, यहाँ पाद पाउ दुईवटा भएछ, यहाँ हस्त पाउ भन्न खोजिएको हो है, हात र पाउ अनि मुख धोएर पूर्व मुख गरेर, पूर्वतिर मुख गरेर शुद्ध आसनमा बस्ने र आचमन गर्ने। आचमन पञ्चपात्र राखेर तिनचोटि केशवाय नमः स्वाहा, ओम नारायणाय नमः स्वाहा, ओम माधवाय नमः स्वाहा भनेर अन्तिम पटक गोविन्दाय नमः भनेर हात धुने। यसरी आचमन गरेर शुद्ध थालीलाई शुद्ध स्थानमा राखेर शुद्ध थाली हुन पर्यो र शुद्ध स्थानमा राखिन पर्यो। यसरी राखेर प्रसादी पस्केर भगवानलाई भोग लगाएको यो प्रसादी बन्यो त्यो, त्यसलाई पस्कने र तलको मन्त्र भन्दै अन्न देवताको प्रार्थना गर्ने, अन्न देवतालाई प्रार्थना गर्ने यो मन्त्र भन्दै। अब यहाँ अन्न देवता भनेको अन्नको देवता जगन्नाथ भगवान हुनुहुन्छ हैन, सबैलाई अन्न प्रदान गर्ने, सबै कोही पनि भोको छन् कि नै हेर्ने ड्युटी जगन्नाथ भगवानको हो, कोही पनि भोको नरहन्। त्यही भएर हामीले पनि के गर्छौँ, जगन्नाथ भगवानको प्रार्थना गर्छौँ। ओम
ओम
नीलाचल निवासाय
नीलाचल निवासाय
नित्याय परमात्मने
नित्याय परमात्मने
सुभद्रा प्राणनाथाय
सुभद्रा प्राणनाथाय
जगन्नाथाय मङ्गलम्।
जगन्नाथाय मङ्गलम्।
यसरी हामीले आफ्नो अगाडि भएको अन्न देवतालाई प्रार्थना गर्छौँ। प्रार्थना गरिसकेपछि फेरि हामीले तलको मन्त्र भन्दै अब यसपछि यहाँ तल राखिएको यो सत्यं वर्तेन परिसिञ्चामि ऋतन्त्वा सत्येन परिसिञ्चामि, यो दुईवटा मन्त्र छन्। यो मन्त्र भन्दै भोजनको वरिपरि दायाँतर्फबाट जल घुमाउने, भोजनमा हामीले जल घुमाएको देख्छौँ नि, यही मन्त्रले जल घुमाउने हो। अब यसमा दुईवटा नियमहरू छन्। यदि हामीले बिहानमा भोजन गर्दैछौँ भनेपछि यो भन्ने, अनि त्यसपछि साँझमा सायं कालको भोजन हो भनेपछि यो तल्लो भन्ने, दुईवटा मन्त्र छन्, बिहान र साँझको लागि अलग अलग जल घुमाउन। यदि बिहानमा छन् भनेपछि हामी भन्छौँ ओम सत्यन्त्वर्तेन परिषिञ्चामि भनेर जललाई एकचोटि घुमाउँछौँ र बचेकोलाई त्यहीँ छोडिदिन्छौँ। त्यस्तै सायंकालमा ओम ऋतन्त्वा सत्येन परिषिञ्चामि भन्छौँ र यसरी जल घुमाएर त्यहीँ छोडिदिन्छौँ। यो दुईवटा भनिसकेपछि अब हामी अगाडि बढ्छौँ। त्यहाँ भोजनहरू हुन्छन्, भोजनको थोरै थोरै अंशलाई लिएर हामीले केही बलि दिनुपर्छ। त्यसको लागि हामी भोजनको थोरै थोरै अंश लिएर थोरै यति है प्रमाण तलको मन्त्र भन्दै भूमिमा बलि दिने। भूमिमा अथवा भूमि राम्रो छैन, हामी डाइनिङ टेबलमा बस्दैछौँ भनेपछि पनि यो नियम गर्नु छ। त्यस्तो बेला एउटा सानो प्लेट माग्ने अथवा नजिकमा पातहरू छन् भने पातहरू टिपेर ल्याएर त्यसमा यो चढाउनु पर्छ। यदि राम्रो भूमि छ भनेपछि भूमिमा पनि चढाउँदा हुन्छ, शुद्ध भूमिमा। र त्यो यो मन्त्र भन्दै स्वाहा स्वाहा भन्ने बेला त्यहाँ चढाउनु पर्छ। ओम भूपतये स्वाहा।
ओम भूपतये स्वाहा।
ओम भुवनपतये स्वाहा।
ओम भुवनपतये स्वाहा।
ओम भूतानां पतये स्वाहा।
ओम भूतानां पतये स्वाहा।
ओम चित्राय स्वाहा।
ओम चित्राय स्वाहा।
ओम चित्रगुप्ताय स्वाहा।
ओम चित्रगुप्ताय स्वाहा।
ओम सर्वेभ्यो भूतेभ्यः स्वाहा।
ओम सर्वेभ्यो भूतेभ्यः स्वाहा।
यसरी हामी भनेर हामीले त्यहाँ बलि दियौँ र यो बलि दिइसकेपछि अब के गर्ने भन्दा दायाँ हातमा जल लिएर अब त्यो हातमा जल लियौँ र त्यसको आधी जल बलिमा चढाउने। हातमा हामीले जति जल लिएका थियौँ त्यसलाई हामीले जुन भूपतये स्वाहा आदि मन्त्र भनेर भुइँमा चढायौँ त्यसको माथि आदि जललाई चढाइदिने यसरी। अब बचेको जल तलको मन्त्र भन्दै पिउने। अब बचेको आधी जललाई के गर्ने, यो मन्त्र भन्दै पिउने। ओम अमृतोपस्तरणमसि स्वाहा भनेर पिउने। अब यहाँ एउटा ध्यान दिनुपर्छ, नत्र बोलिन सक्छ। जस्तै यहाँ हामीले सुरुको चोटि जल पिउँदै गर्दा के गर्यौँ, पहिला जल चढायौँ अनि पियौँ। अब अर्कोचोटि पनि खाइसकेपछि पनि यो फेरि दोहोरिन्छ। त्यो समयमा पहिला हामीले पिउँछौँ अनि त्यसपछि भुइँमा छोड्छौँ है। यहाँ पहिला हामीले के गर्यौँ, भुइँमा त्यहाँ चढाएर अनि बल्ल पियौँ, अन्तिममा चाहिँ पहिला पिएर अनि छोड्ने। यो अहिले आउँदै गर्दा एकछिनमा फेरि यो दुई ठाउँमा झुकिन सक्छौँ, त्यही भएर अहिले नै यो कुरा ख्याल गर्नुहोला। अब त्यसपछि यहाँ नेपालीमा छ, हजुरहरू नेपाली हेर्दै गर्नुहोला, म यहाँ संस्कृतबाट भन्छु है त। ततः त्यसपछि अन्नम अन्नलाई अमृतम ध्यायन अमृतमय भएको छ यस्तो ध्यान गर्दै मानेर मौनी भूय मौन अवस्थामा मौन भएर हस्तचापल्यादि रहित हात चलाउने हैन, कसैको बानी हुन्छ अरूलाई कोट्याउने नजिक भएकोले त्यस्तो गर्न हुँदैन आदि चञ्चलतालाई त्यतिखेर छोडिदिनुपर्छ। र अब त्यसपछि के गर्ने, मुखे मुखमा पञ्चप्राणाहुतिर जुहुयात 5 आहुति दिने। हामीले आहुति त हवन कुण्डमा दिन्छौँ, तर आफूभित्र पनि अग्नि छन्, 5 अग्निहरू छन्, प्राण, अपान, व्यान, समान र उदान। यी 5 अग्निहरूलाई, 5 वायुहरू, यी वायुहरू हुनुहुन्छ र हाम्रो भित्र एउटा अग्नि छ, जठराग्नि। त्यो अग्निमा हामी के गर्छौँ, आहुति दिन्छौँ हैन। खानुभन्दा पहिला अग्निलाई मजबुत बनाउनु पर्यो नि। हामीले काँचो यो सलादहरू खाएका हुन्छौँ, त्यो कसरी पच्छ? हामीले काँचो खाएका हुन्छौँ, पाकेर निक्लिन्छ हैन। त्यो कसरी भइरहेको छ, भित्र हाम्रो एउटा अग्नि छ कि, त्यो अग्निले त्यसलाई पकाउँछ। र ती हामी अग्निको यहाँ के गर्छौँ, प्राणाहुति दिएर भित्र भएका सबै कुरालाई एक्टिभ गर्छौँ। अब यसमा के गर्छौँ भन्दा 5 मन्त्र भन्दै 5 पटक थोरै थोरै भोजनको अंश खाने, दाँतले नचपाएर नै निल्ने। त्यो खाँदै गर्दा हामीले यसरी जुठो मुख गरेर खाने होइन, हामीले त्यसलाई हल्का मुख दाँत नछोइयोस् होइन हातले, त्यसरी टाढाबाट नै थोरै थोरै अंशहरू मुखभित्र राख्ने र त्यसलाई दाँतले चपाउने होइन, यत्तिकै मुखमा खेलाएर निल्ने। त्यही भएर थोरै थोरै जुन चाहिँ त्यसरी दाँत बिना पनि खान सकिन्छ त्यस्तो अन्नलाई चाहिँ यो समयमा खानुपर्छ। र खाँदै गर्दा कस्तो कस्तो नियम हुन्छ, कुनलाई पहिला खाने कुनलाई पछि खाने भन्दा यहाँ संस्कृतमा नै केही नियम छन्, यहाँ नेपालीमा गराइएको छैन यसलाई। पहिला सुरुमा प्राक द्रवरूपम अस्नियात, पहिला जो तरल पदार्थहरू जे छन् पाकेका मध्ये त्यसलाई खाने। मध्ये कठिनम, त्यसपछि मध्य भागमा भोजनको सुरुवातमा द्रव्यलाई खाने, अनि त्यसपछि मध्य भागमा कठिन पकवानलाई खाने, जसलाई चाहिँ चपाउनु धेरै पर्छ होइन, गाह्रो हुन्छ चपाउन आदि यस्तो भोजन बनेको छ भने त्यसलाई बिच भागमा खाने। र अन्तिम भागमा पुनः द्रवासी स्यात्, फेरि त्यो द्रव द्रव्यलाई खाने, जलमय हुन्छ नि पानी जस्तो धेरै पानीवाला पदार्थ भएको त्यस्तो खालेलाई खाने। त्यही भएर अन्तिममा मोही पिउने चलन छ होइन, त्यहीको लागि त्यही भएर के अरे भोजनान्ते पिबेत तक्रम, खाइसकेपछि अन्तिममा तक्रा खानुपर्छ, तक्रा भनेको मोही होइन। वैद्यस्य किम प्रयोजनम, त्यसपछि वैद्य किन चाहिन्छ र हामीलाई चाहिँदैन आदि नीतिमा छन् श्लोकहरू। त्यही भएर भोजनको अन्त्यमा मट्ठा मोही पिउनुपर्छ भन्ने पनि छ। अब यो भयो कस्तो द्रव्य पिउने। अब यसपछि फेरि कस्तो स्वाद भएकोलाई कतिखेर पिउने भन्ने नियम छ। पूर्वम मधुरम, गुलियो छ भनेपछि पहिला सुरुमा प्रारम्भमा खाने। मध्ये लवणाम्लौ, बीच भागमा नुनयुक्त धेरै नुन भएका होइन, अनि त्यसपछि अमिलो पदार्थहरू बीच भागमा खाने। पश्चात र अन्तिम समयमा कटु तिक्तादिकान, कटु भनेको पिरो, तिक्त भनेको तितो, जो पकवान छन् त्यस्ता पकवानलाई यथासुखम सुखपूर्वक भुञ्जित खाने। यसरी हामीले यो नियम सिक्यौँ र यही नियम अनुसारले हामी खान्छौँ। अबदेखि आजसम्म नखाए पनि अबदेखि हामी के गर्छौँ, धोती धारण गरेर अनि यो नियम गरेर अनि बल्ल खान्छौँ। हजुरहरू बिचमा नजानु होला, यो जो पनि जुममा जोडिनु भएको छ उहाँहरूले यसको स्क्रिनसट लिएर जानु होला, पछि अन्तिममा म सबै देखाउने छु। र जो युट्युबबाट हेर्दै हुनुहुन्छ उहाँहरूले पनि रोक्दै स्क्रिनसट लिएर राख्नुहोला र यो नियम त्यहाँ हेर्दै गर्नुहोला, अथवा यो भिडियो खोलेर हजुरहरूले यी नियम गर्न बस्दा पनि हुन्छ। भोजन गर्दा ठ्याक्कै भिडियो लगाउने र जुन भागदेखि भिडियो यो भोजनको विधि सुरु हुन्छ त्यहाँदेखि सुरु गरेर अनि खाने पनि नियम गर्दा हुन्छ 2-4 दिन नसिक्दासम्म। अब सुखपूर्वक भोजन गरिसकेपछि हातमा जल लिएर तलको मन्त्र भन्दै आदि जल पिउने र आदि जल भूमिमा छोडिदिने, अघि मैले भनेको थियो। अनि त्यो यही हो आदि जल। यतिखेर के गर्छौँ भन्दा अघि हामीले पहिला जल चढाएर अनि पियौँ, अहिले चाहिँ के गर्छौँ पहिला पिएर अनि छोड्छौँ भूमिमा। ओम अमृता पिधानमसि स्वाहा भनेर हामीले जल आदि पियौँ र अब आदि बचाएर त्यसलाई भूमिमा छोडिदिन्छौँ। त्यो बलिको माथि छोडिने होइन है, जल यत्तिकै अर्को स्थानमा छोडिदिन्छौँ। अब यसपछि तस्मात् ततः त्यसपछि तस्मात् देशात् अपसृत्य, जहाँ हामी भोजन गर्दैथ्यौँ त्योबाट अन्य स्थानमा गएर हैन हस्त आदि प्रक्षालन गरेर मुख धोएर खुट्टा धोएर गण्डूष शलाकादिभिः मुखं शोधयेत्। गण्डूष कुल्ला गरेर अथवा शलाका भनेको सानो त्यो डन्डा हुन्छ नि, मुख दाँतमा केही लागेको छ कि त्यस्तो निकाल्ने त्यो डन्डाहरू हुन्छन्, तीद्वारा के गर्ने मुखलाई शुद्ध गराउने। शुद्ध गराइसकेपछि शुद्ध गराउने र हाम्रो भोजन विधि यहाँ सकिँदैन। यसपछि पनि केही नियमहरू छन्, त्यो यहाँ लेखिएको छैन। त्यसपछि हामीले भोजन हात धोइसकेपछि हातलाई आएर हामी बस्ने र त्यो बस्दाखेरि हामीले हातलाई यसरी माडेर त्यसलाई आँखामा लगाउने, यो लगाउनाले आँखा राम्रो हुन्छ भनेर एउटा श्लोक पनि आउँछ प्रमाणमा, यसको पनि प्रमाण छ। र यसरी हामी के गर्छौँ, आँखाको दोष हुँदैन, आँखामा जो अन्धोपन हुन्छ, आँखा कम देख्ने त्यो पनि हुँदैन भनेर भनिन्छ। यसरी हामी के गर्छौँ, लगाउँछौँ। अनि त्यसपछि हामी अब भोजन गर्दै गर्दा एउटा अर्को पनि नियम छ, त्यो नियम हेर्छौँ यता। घृत पायस दधि सक्तु मधुभ्यः अन्यद भनेको घिउ, पायस भनेको खिर, दधि दही, सक्तु भनेको सातु र मधु भनेको मह। यी कुराहरू यदि हामीले भोजनमा खाँदैछौँ भनेपछि यी कुराहरू कहिले पनि हामीले खाँदैछौँ, घिउ दही होइन, यस्तै प्रकारले खिर आदि कहिले पनि खाँदैछौँ भनेपछि त्यसलाई कहिले बचाउन हुँदैन थोरै पनि। यीभन्दा अन्य कुराहरू, अन्यद भनेको यीभन्दा अन्य कुराहरू जो भोज्य छन्, भोजन छन्, ती अन्नहरूलाई किञ्चित परिशेषित केही बचाउनु पर्छ, सबै खान हुँदैन। तर घिउ दही आदि छन् भनेपछि त्यसलाई हामीले पुरा खानुपर्छ, थोरै पनि नबचाएर। यहाँ भनिएका कुरा फेरि याद गर्नु है त, घिउ अनि खिर, दही, सातु र मह यतिलाई कहिल्यै पनि नबचाउने। र यीभन्दा अन्य जति पनि भोज्य पदार्थहरू छन् ती पदार्थहरूलाई खाने बेला सबै कहिल्यै पनि नखाने, किञ्चित बचाउने। र त्यो बचाएको पनि फेरि जहाँ पायो त्यहीँ लगेर फालिदिने होइन, एउटा कतै कीट पतङ्गले खाओस् त्यस्तो ठाउँमा छोडिदिनुपर्छ। न सर्वभोजी स्यात्, सर्वभोजी हामी हुन हुँदैन, केही बचाउनुपर्छ कीट पतङ्गको लागि। र यसरी हामीले भोजन गर्छौँ र भोजन गरिसकेपछि हामी आएर यसको लागि भोजनपछि बस्ने आसनहरू पनि केही बनिएका छन्, ती आसनहरू थाहा छ भने त्यसमा बस्छौँ। र बसिसकेपछि अब हामीले आफ्नो कार्यहरू, अन्य कार्यहरू गर्छौँ। अब यसपछि आउँछ संक्षिप्त शयन विधि, शयन गर्ने विधि, हामी सुत्ने विधि। अब हामीले भोजन गऱ्यौँ, साँझ पनि भोजनको विधि यही हो र साँझको पनि भोजन गर्छौँ। अनि यहाँ एउटा कुरा छुटेछ, के भन्दाखेरि हामी साँझको समयमा चाहिँ यता आउँछ पनि होला है, शयनकालमा यो आउँछ पनि होला। नत्र साँझको समयमा भोजन गर्दा हामीले पुरै अटसमटस हुने गरेर भोजन गर्न आउँदैन, कि थोरै पेटलाई खाली राख्दा पनि हुन्छ। त्यो यहीँ पनि आउँछ होला अहिले, अनि हेर्छौँ त। यो हो संक्षिप्त शयन विधि हैन। यहाँ शयनको मन्त्रहरू दुई चारवटा भनिएको छ, तर नियमहरू धेरै भनिएको छ।
अन्यत्र अन्तबाट मैले श्लोकलाई हटाएर नेपालीमा मात्र राखेको थिएँ, तर यसमा सबै संस्कृतका श्लोकहरू पनि राखिएकै छन् है, हटाइएका छैनन्। अब शयन कतिखेर शयन गर्ने भन्दाखेरि शयनकालः आयो हाम्रो। उपास्य पश्चिमां सन्ध्यां हुत्वाग्निंस्तामुपास्य च भृत्यैः परिवृतो भूत्वा भुक्त्वा नातितृप्याथ संविशेत्। यही आइहाल्यो। यो याज्ञवल्क्यजीले आफ्नो स्मृतिमा भन्नुहुन्छ, पश्चिमाम सन्ध्याम उपास्य, सूर्य पश्चिम जाँदै गर्दाको जो सन्ध्या छ, मतलब सायंकालको सन्ध्यामा हामीले उपासना गरेर, सन्ध्याको उपासना गरेर अग्नि उपास हुत्वा, अग्निमा हवन गरेर, हवन पनि बिहान साँझ नित्य हवन गर्नुपर्छ, त्यो साँझको हवन पनि गरेर तान उपास्य छ, अग्निको उपासना गरेर भृत्यैः, यदि घरमा सेवकहरू छन् भनेपछि सेवकहरूको साथमा भएर आफूले पनि भुक्त्वा खाएर, तर नातितृप्य पुरा पेट भरेर होइन, पुरा तृप्ति पाउन हुँदैन साँझको समयमा, अति नतृप्य पुरा भोजन नगरेर संविशेत है। त्यसपछि शयनको लागि यसरी तर बिस्तारमा बसोस् है। यहाँ कस्तो मजाले सुतिरहेका छन् यी भाइ, त्यस्तै प्रकारले हामी पनि सुत्न जाने। अब सुत्दाखेरि कता सिराने गर्ने, सिरानीको भाग कता राख्ने भन्दा प्राक्शिरा शयने विद्या धनमायुश्च दक्षिणे पश्चिमे प्रबला चिन्ता हानिर्मृत्युरथोत्तरे। पूर्वमा मुख गरेर सुत्दाखेरि विद्याको प्राप्ति हुन्छ र दक्षिणे दक्षिण मुख गर्दाखेरि धनम आयुश्च, धन र आयुको वृद्धि हुन्छ। पश्चिमे पश्चिम मुख गरेर सुत्दा प्रबला चिन्ता, एकदम दृढ चिन्ता हुन्छ, धेरै चिन्ता हुन्छ। त्यस्तै प्रकारले उत्तरे उत्तर दिशामा शिर गर्दा हानि मृत्यु, हानि र मृत्यु हुन्छ त्यता मुख गरेर सुत्नेलाई। त्यही भएर हामीले दुईतिर मात्र शिर गर्न पाइयो सुत्दाखेरि, पूर्व र दक्षिण, पश्चिम र उत्तर नराम्रो। भनेपछि कि त मिल्छ भने पूर्व, नत्र भने दक्षिण। यदि घरको मूल व्यक्ति हुनुहुन्छ भने पूर्व नै गरेको राम्रो, हैन, अन्यलाई जता मिल्छ त्यता गरेको राम्रो। यसरी हामी शयनको लागि दिशाको यसरी सिरानीको दिशाको विचार गऱ्यौँ। यदि हामी आफ्नो घरमा शयन गर्दैछौँ भनेपछि स्वगृहे प्राक्शिराः शेते स्वासुर्ये दक्षिणाशिरा प्रत्यक्षिरा प्रवासेतु न कदाचित उदक्षिरा। स्वगृहे आफ्नो घरमा शयन गर्दैछौँ भनेपछि पूर्व मुख गरेर सुत्छौँ, स्वासुर्ये ससुरालीमा गएको बेला दक्षिण मुख गरेर सुत्ने है। यो जसले विवाह गर्नुभएको छ उहाँहरूको लागि हो। यो अन्य विशेष नियमहरू हुन् है। प्रत्यक्ष शिरा प्रवासेतु, प्रवासमा आउँदाखेरि आफू घरभन्दा बाहिर कार्यको लागि बाहिर छौँ भनेपछि प्रत्यक्ष शिरा पश्चिम पनि दिशामा शिर गर्न हुन्छ, हैन। मिल्यो भने त्यहाँ पनि गर्ने के हो, पूर्व र दक्षिण नै गर्ने हो, नत्र भने पश्चिम दिशा पनि गर्न हुन्छ। न कदाचित उदक शिरा, तर उत्तरतिर सिरानी कहिल्यै पनि गर्न हुँदैन। यो गार्ग्यजीको वचन छ। अब शयन गर्दा के के गर्ने भन्दाखेरि शयनावश्यक कर्माणि, शयन गर्दा यी कर्महरू गरेर शयन गर्नुपर्छ। के के गर्ने भन्दा रात्रि सूक्तम जपन स्मृत्वा देवांश सुखशायिनः नमस्कृत्याव्ययं विष्णुं समाधिस्थं स्वपेन्निशि भनेर मार्कण्डेयजीले भन्नुभएको छ। अब रात्रि सूक्त भन्ने एउटा सूक्त छ, अग्नि सूक्त हुन्छ, विष्णु सूक्त हुन्छ, हैन, श्री सूक्त हुन्छ, धेरै सूक्तहरू हुन्छन्। त्यस्तै रात्रि सूक्त नामक एउटा सूक्त छ, राति सुत्नुभन्दा पहिला भनिन्छ। त्यसलाई जपन, त्यो रात्रि सूक्तलाई पाठ गरेर जप गर्दै देवांश सुखशायिनः स्मृत्वा, जो सुखपूर्वक शयन गर्ने देवताहरू हुनुहुन्छ ती देवताहरूलाई सम्झिएर, त्यस्तै अव्ययम विष्णुम नमस्कृत्य, जो कहिल्यै पनि नाश नहुनेवाला त्यस्ता नारायण भगवान हुनुहुन्छ, विष्णु भगवान, त्यस्ता भगवानलाई नमस्कृत्य नमस्कार गरेर समाधिस्थम समाधिलाई प्राप्त भएको जसरी निशी सायंकालमा स्वपेत शयन गरोस्।
यसले के थाहा पाउँछ भन्दाखेरि हामी दिउँसोमा सुत्न हुन्न भन्ने कुरा पनि थाहा हुन्छ है त। अब अहिले समय अनुसारले दिएन, आफ्नो शरीरले दिएन भनेपछि गाह्रो भयो भनेपछि दिउँसोमा पनि सुत्न सकिन्छ। तर ब्रह्मचारीहरूलाई र जो सुत्न नसुतेर पनि हुन्छ उहाँहरूको लागि निषेध छ। यसरी मार्कण्डेयजीले भन्नुहुन्छ। र हामी सुत्दाखेरि के परिकल्पना गर्ने भन्दाखेरि म समाधिमा गएको छु, मेरो यो समाधि अवस्था हो भनेर आफूले कल्पना गरेर शयन गर्नुपर्छ। अब यसपछि बल्ल शयनको विधि सुरु हुन्छ। यतिखेरसम्म नियम मात्र हामीले सुन्दै थियौँ। शयन गर्दा के गर्ने भन्दा हस्तौ पादौ प्रक्षाल्य, हात र खुट्टा धुने, हैन, शिरस्थाने पूर्ण कुम्भम संस्थाप्य, शिरको नजिकै हाम्रो जहाँ सिरानी छ त्यसको नजिकमा एउटा जल पुरा राखिएको घडालाई त्यहाँ राखिने, स्थापना गर्ने, हैन। भनेपछि हामीले सुत्नु छ भनेपछि हामीले सुत्ने खाटको सिरानीतिर पनि एउटा कलशमा जल राखेर भरेर राखिराख्नु पर्दो रहेछ। रात्रि स्मरण सूक्तम पठे, त्यसपछि यो सूक्त पढ्ने, रात्रि स्मरण सूक्त भनेर अघि जो भनिएको थियो यो सूक्त पढ्ने है। अब यहाँ धेरै श्लोकहरू छन्। यदि हजुरहरूलाई यो धेरै सबै श्लोक भन्न सकिन्छ सुरुमै भनेपछि सबै भन्ने जसो जस्तो सकिन्छ, नत्र भनेपछि यहाँ भएका एउटा मात्र श्लोक भनेपछि पनि हुन्छ। हजुरहरूलाई सबै उच्चारण गर्न गाह्रो हुन्छ भने सुरुमा एउटा मात्र पनि भनेर सुत्न सक्नुहुन्छ, तर सधैँ एउटामा मात्र रहने होइन, सबै सिक्नुपर्छ। पछि पछिबाट एउटा सिकिसकेपछि अरू अरू सिक्दै जाने है त। यहाँ पनि म उच्चारण गर्छु, हजुरहरूले माइक अन नभए पनि उच्चारण गर्नुहुनेछ। ओम जले रक्षतु वाराहः, स्थले रक्षतु वामनः, अटव्यां नारसिंहश्च
अटव्यं नारसिंहश्च।
सर्वतः पातु केशवः।
सर्वतः पातु केशवः।
जले रक्षतु नन्दीशः,
जले रक्षतु नन्दीशः।
स्थले रक्षतु भैरवः।
स्थले रक्षतु भैरवः।
अटव्यां वीरभद्रश्च।
अटव्यं वीरभद्रश्च।
सर्वतः पातु शङ्करः।
सर्वतः पातु शङ्करः।
अर्जुनः फाल्गुनो जिष्णुः।
अर्जुनः फाल्गुनो जिष्णुः।
किरीटी श्वेतवाहनः।
किरीटी श्वेतवाहनः।
बीभत्सुर्विजयः कृष्णः।
बीभत्सुर्विजयः कृष्णः।
सव्यसाची धनञ्जयः।
सव्यसाची धनञ्जयः।
तिस्रो भार्याः कफल्लस्य।
तिस्रो भार्या कफलस्य।
कफल्लस्य।
कफलस्य।
दाहिनी मोहिनी सती।
दाहिनी मोहिनी सती।
तासां स्मरणमात्रेण।
तासां स्मरणमात्रेण।
तासां स्मरणमात्रेण।
तासां स्मरणमात्रेण।
चोरो गच्छति निष्फलः।
चोरो गच्छति निष्फलः।
कफल्लकः।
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 के भने होला कफल्लकः भन्ने जस्तो लागिरहेकै होला है पक्कै पनि। अब हाम्रो शयन गर्दै गर्दा हामीलाई जलबाट, जल सम्बन्धीबाट वराह भगवानले रक्षा गर्नुहोस्, किनकि जलबाट पृथ्वीलाई उद्धार वराह भगवानले गर्नुभएको थियो। र स्थले रक्षतु वामनः, वामन भगवानले यो सारा त्रिलोकलाई असुरहरूले जय गर्दाखेरि यो त्रिलोक स्थललाई चाहिँ प्रदान गर्नुभएको थियो। त्यही भएर वामन अवतारले मलाई स्थलमा शयन गर्दै गर्दा रक्षा गर्नुहोला, स्थल सम्बन्धी कुराबाट। अटव्याम नारसिंहस्य, र यो अटव्याम पृथ्वीमा कहीँ पनि हिँड्दै गर्दा नरसिंह भगवानले मलाई रक्षा गर्नुहोस्, किनकि पृथ्वीको कुनै पनि ठाउँमा नरसिंह भगवान हुनुहुन्छ। एउटा त्यो भित्तो फोड्दै गर्दा भित्तोबाट त भगवान निक्लिनु भएको थियो होइन। भनेपछि सर्वतः पातु केशवः, सबै स्थानमा केशव भगवान, नारायण भगवान सबै स्थानमा व्यापक हुनुहुन्छ, उहाँहरूले सबै स्थानमा रक्षा गर्नुहोस्। यो भगवान नारायणलाई प्रार्थना गरियो। अब हामी शिवजीलाई पनि प्रार्थना गरिन्छ। हे नन्दीका ईश भगवान स्वामी, हजुरले जले जलमा रक्षतु रक्षा गर्नुहोस्। त्यस्तै हे भैरव स्वरूप भगवान, हजुरले स्थलमा रक्षा गर्नुहोस्। त्यस्तै हे वीरभद्र भगवान, हजुरले पृथ्वीमा कहीँ पनि रक्षा गर्नुहोस्। र सर्वतः कहीँ पनि जाने बेला मलाई शङ्कर भगवानले रक्षा गर्नुहोस्। त्यस्तै यहाँ अर्जुनका नामहरू छन् हैन। अर्जुनः फाल्गुनः जिष्णुः किरीटी श्वेतवाहनः विभत्सुः विजयः कृष्णः सव्यसाची धनञ्जयः, यी अर्जुनका नाम हुन्। यदि म कुनै अवस्थामा गाह्रो अवस्थामा परेँ भने त्यो अवस्थामा अर्जुन त सधैँ धनु गाण्डीवधारी हुनुहुन्छ, धनुष लिएर बस्नुभएको छ, उहाँले त्यसको नाश गरिदिनु होस् भनेर अर्जुनलाई यसरी यहाँ सम्झिन्छ। त्यस्तै प्रकारले हामी शयन गर्छौँ। शयन भइसकेपछि रातिमा चोरहरू आउन सक्छन् भनेपछि चोरका सरदार को हुन्? कफल्ल हुन्। कफल्ल नामका एकजना हुनुहुन्छ, उहाँ चाहिँ चोरहरूको सरदार हुनुहुन्छ। त्यही भएर उहाँ हामीले के गर्छौँ, उहाँलाई सम्झिन्छौँ हैन। तासाम, अब कफल्लका तीन पत्नीहरू छन्, दाहिनी, मोहिनी, सती हैन, जसले चाहिँ मोहन गरेर हैन अरूको चोर्ने काम गर्दछन्। अनि यी तीनवटा पत्नी छन्। यी तीन पत्नीको स्मरण गरेपछि कफल्लको र कफल्लको तीन पत्नीको स्मरण मात्रले पनि चोर चाहिँ के हुन्छ, निष्फलः गच्छति, केही नपाएर जान्छ भन्नुको मतलब उसले चोर्न पाउँदैन। त्यही भएर जोडसँग भन्छौँ कफल्लकः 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 भनेर चोरलाई हामीले आउनबाट बचाउँछौँ। चोरका सरदारलाई हामीले सम्झिन्छौँ, हजुरले चोरहरूलाई यहाँ आउन नदिनुहोस् भनेर यो आह्निक सूत्रमा यो कुरा छ, आह्निकमा यो कुरा छ, यी श्लोकहरू छन्। यति यस्तो भनेर हामी के गर्छौँ, शयन गर्छौँ। अब शयन गर्दाखेरि धेरै उज्यालो भएको ठाउँमा पनि गर्न आउँदैन र धेरै गाढा अँध्यारो भएको ठाउँमा पनि गर्न आउँदैन। ठिक्कको स्थानमा हामीले स्नान गर्नुपर्छ, शयन गर्नुपर्छ। र शयन गर्दाखेरि गाढा निद्रा आउन आवश्यक छ। त्यही भएर शयन राम्ररी हुँदैन, निद्रा लाग्दैन सुत्ने बित्तिकै भनेपछि त्यस्ता व्यक्तिले सुत्नुभन्दा पहिला 10-15 मिनट ध्यान गर्नुपर्छ। ध्यान गर्नाले सोचहरू आउन सक्छन्, धेरै सोचहरू आउँछन्, तिनलाई आउन दिने र ध्यान गर्ने, आँखा बन्द गर्ने र 15-20 मिनट हामी जति सकिन्छ त्यतिखेरसम्म एउटा नियम बनाएर दिनदिनै त्यति ध्यान गऱ्यौँ भनेपछि त्यसले हामीलाई त्यो ध्यान गरिसकेपछि अनि शयन गर्ने, कसैसँग पनि नबोल्ने, अनि सुत्नुभन्दा आधी घन्टा, 1 घन्टा अथवा 2 घन्टा पहिलाबाट मोबाइल, ल्यापटप आदि नचलाउने। जसको कारणले त्यो स्क्रिनको उज्यालोपन हुन्छ, त्यो उज्यालोपनले गर्दाखेरि आँखालाई लाग्छ कि अँध्यारो भएकै छैन, सुत्ने बेला भएकै छैन। त्यही भएर पहिला के गर्ने, एक दुई घन्टा पहिलादेखि त्यो स्क्रिनका उज्यालो चिजबाट आफू टाढा बस्ने, मोबाइल, ल्यापटप आदि नचलाउने र यसरी हामी शयन गर्ने। सुखपूर्वक सुतिसकेपछि अब अर्को दिन बिहान हामी उठ्छौँ र हाम्रो जुन बिहानदेखिको नियम हामीले पढ्यौँ त्यो नियम पुनः प्रारम्भ हुन्छ र हाम्रो दिनदिनै यो नियमहरू हुँदै जान्छ। इत्युक्त्वा शयनं कुर्यात्, शयन गर्ने र यसरी यो शयन विधि पनि सकिन्छ। भनेपछि आज हामीले सुतेदेखि उठेसम्मका सबै कुरा पढ्यौँ, बिहानदेखि सुत्ने बेलासम्म सबै पढ्यौँ र हामीले अब दिउँसोका कार्यहरू पनि राम्रो प्रकारले सम्पादन गर्नेछौँ। नियमतः यो नियमहरूलाई पालन गरेर हजुरहरूले गर्नुभयो भनेपछि यदि कर्मकाण्ड अध्ययन गर्न जो आउनुहुन्छ उहाँहरूले यो नियमहरू गर्नैपर्छ।
र अन्यले पनि सबैले गर्नुहोला अनुरोध छ। र यो अनुरोधका साथमा अन्तिममा एउटा सुभाषित पद्य छ, यसलाई हामीले हेरेर अनि त्यसपछि आजको कक्षामा हजुरहरूलाई केही जिज्ञासा छ भने चाहिँ त्यो जिज्ञासा हेरेर अनि हामीले यो कक्षालाई पनि विराम गर्नेछौँ। सुभाषित पद्यम। अजरामरवत् प्राज्ञो
अजरामरवत् प्राज्ञो
विद्यामर्थं च साधयेत्।
विद्यामर्थं च साधयेत्।
अजरामरवत् प्राज्ञो
अजरामरवत् प्राज्ञो
विद्यामर्थं च साधयेत्।
विद्यामर्थं च साधयेत्।
गृहीत इव केशेषु
गृहीत इव केशेषु
मृत्युना धर्ममाचरेत्।
मृत्युना धर्ममाचरेत्।